नेपाल विद्युत प्राधिकरणले बाढीका कारण अवरुद्ध भएको पूर्वाञ्चल क्षेत्रका 16 जिल्लामा विद्युत आपूर्ति नियमित बन्न एक हप्तासम्म लाग्ने जनाएको छ। ऊर्जा मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणले बाढीका कारण पूर्वका सब स्टेशनहरू र कन्ट्रोल बोर्ड समेत डुबानमा परेका तथा पोल ढलेका कारण विद्युत नियमित गर्न समय लाग्ने बताएको हो।
विराटनगरको चाहिँ पुरै सबस्टेसन डुबेको हुनाले दोहबी सबस्टेसनबाटै सबै कुरा जान्छ। एउटा दोहबी सबस्टेसनबाट जानु पर्यो, अर्को चाहिँ उता चाहिँ आइपिपीको जुन माथि जान्छ नि, इलाममाथि जुन छ सानीमा माइतीदेखि लिएर धेरै प्रोजेक्टहरू छन्, त्यो प्रोजेक्टहरूको लाइन आउने भनेको चाहिँ पावर आउने भनेको चाहिँ त्यो लाइन यो जुन काबिली करिडोरको लाइन त्यसको टावरै ढलेको हुनाले र त्यो त्यहाँसम्म जान सक्ने स्थिति पनि नभएको टावर बनाउनु पर्यो। अनि सबस्टेसनको क्षति कति छ, सबस्टेसनको चाहिँ इक्विपमेन्टहरू जुन छ मेनली कन्ट्रोल प्यानलहरू काम गर्छ कि गर्दैन त्यो चेक गर्नुपर्छ। त्यो भएको हुनाले हामीले अहिले नै यो भन्न सकिँदैन।
जमेको पानीमा विद्युत चुहावट भए ठूलो क्षति हुने भएकाले केही ठाउँमा आपूर्ति बन्द गर्नुपर्ने र जलमग्न क्षेत्रमा प्राविधिक समेत जान सक्ने अवस्था नरहेको प्राधिकरणले जनाएको छ। बाढीबाट पुगेको क्षति मूल्याङ्कन गरी विद्युत आपूर्ति सुचारू गर्न प्राधिकरण सञ्चालक समितिका सदस्यहरूको संयोजकत्वमा 4वटा समिति बनाइएको छ।
अहिले विद्युतकै कारणले गर्दा पुरै एउटा सूचना सम्पर्क विच्छेद, अहिले हामीले कुनै पनि सूचना लिन नसक्ने अवस्थामा हामी पुगेका चाहिँ छौँ। र अहिले ठुलो क्षति अहिले यतापट्टि ऊर्जा क्षेत्रमा पनि परेको चाहिँ छ। र यहाँ पनि हाम्रो चाहिँ अब करोडभन्दा अरबौँको सम्पत्तिको चाहिँ क्षति हुन पुगेको चाहिँ छ। ठुला ठुला हाम्रा हाई ग्रेड चाहिँ अब तपाईँको टावरहरू अहिले ढलेका चाहिँ छन्, धेरै ठुलो क्षति भएको चाहिँ छ।
सबस्टेशन तथा फिडरहरूमा बाढी पसेर बन्द भएकाले विद्युत उत्पादन गृहमा क्षमताभन्दा निकै थोरै विद्युत आपूर्ति भइरहेको पनि जनाएको छ। बाढी पहिरोकै कारण चितवन र हेटौडा सहित मध्यमाञ्चल क्षेत्रका विभिन्न जिल्लाहरूमा विद्युत अवरुद्ध बन्न पुगेको प्राधिकरणले जनाएको छ। आपूर्ति अवरुद्ध भएपछि भारतबाट आयातित बिजुली घटाइएको प्राधिकरणले जनाएको छ। बिजुली प्रयोग गरे पनि वा नगरे पनि रकम तिर्नुपर्ने शर्त टेक अर पेमा बिजुली आयात गरिने भएकाले दैनिक 1 करोड 20 लाख रुपैयाँ नोक्सानी बेहोर्नु परेको प्राधिकरणको भनाइ छ।